नेपाल HD television अब तपाईँ सँगसँगै।
दर्शकवृन्द नमस्कार। आज हामी स्थानीय सरकार कार्यक्रममा छौँ। तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल HD television. हामी विभिन्न पात्रहरूका साथ विभिन्न विषयमा प्रत्येक दिन राति 9 बजे आउने गरेका छौँ। आज त्यस्तै क्रममा आज हाम्रो स्टुडियोमा हुनुहुन्छ जिल्ला ट्राफिक प्रहरी कार्यालय बाँकेका प्रमुख पबिन्द्र बम। स्वागत छ तपाईँलाई।
धन्यवाद।
के हुँदैछ ट्राफिक प्रहरी कार्यालयले ट्राफिक व्यवस्थापनमा?
ट्राफिक व्यवस्थापनको कुरा गर्ने हो भने अहिलेको हकमा हामीले विभिन्न स्थानहरूमा विभिन्न खालका समस्याहरू छन्। जिल्लागतको हेर्दाखेरि ट्राफिक व्यवस्थापनमा अब हाइवेतर्फ चाहिँ छुट्टै खालको समस्या छ, बजार क्षेत्रमा छुट्टै खालको समस्या छ। तिनीहरूलाई चाहिँ सोही अनुसार चाहिँ आवश्यक चाहिँ व्यवस्थापन गर्ने कोसिस गरिरहेका छौँ।
ट्राफिकिङका नेपालमा धेरै समस्या छ। जताततै बाइक राखिन्छ, जताततै तपाईँहरूको पनि कहिले नियमितता हुन्छ, कहिले उता हुन्छ, कहिले नो पार्किङ लेखेर बोर्डै लगाइदिनुहुन्छ अनि जनताले चाहिँ थाहा हुँदैन, बाइक राखियो भने बाइक उठाएर लग्छ। त्यस्ता किसिमका पनि प्रवृत्ति छ होइन। कहिले जस्तो सार्वजनिक स्थलहरू हुन्छ, जस्तो मालपोत कार्यालय बाँकेको अगाडि अब त्यो ठाउँै बाइक राख्ने ठाउँ छैन, त्यहाँ पार्किङ छैन। पार्किङ नभएपछि त्यो मान्छेले बाइक त्यहाँ राख्यो भने त्यहाँबाट बाइक उठाउने गरेको छ। त्यस्तो नर्सिङ होम नजिकै छ। त्यस्तो ठाउँहरू सार्वजनिक स्थलहरू ठाउँमा यसो ट्राफिकिङको व्यवस्थामा अलिक कमी चाहिँ देखिरहेछ, के हो त?
हो, विशेष गरी बजार क्षेत्रमा जुन तपाईँले नै भन्नुभयो दुईवटा त्यो लगायत अन्य स्थानहरूमा पनि पार्किङको अलिकति समस्या नै रहेको छ। त्यो एरियाहरूमा चाहिँ हामीले पछिल्लो समयमा वान वे पार्किङ गराएर हप्ताको अथवा 15 दिनको रुटिन मिलाएर चाहिँ कुनै एकतर्फी मात्रै पार्किङ गराउने र दोस्रोतर्फी चाहिँ पार्किङ गर्न नदिने हाललाई, किनभने दुवैतर्फ पार्किङ गर्दाखेरि चाहिँ त्यसले चाहिँ ट्राफिक व्यवस्थापनमा समस्या ल्याउन थालेकोले गर्दा हामीले त्यसरी मिलाएका छौँ। अघिको प्रश्नको हकमा जुन चाहिँ बाइक उठाएर लाने भन्ने कुराहरू थियो, त्यसको हकमा चाहिँ बाइक चाहिँ अब अव्यवस्थित रूपमा नो पार्किङ एरियामा जुन ठाउँमा चाहिँ पहिलादेखि नै हामीले इन्फोर्स गरिआएको यो नो पार्किङ एरिया हो, यो ठाउँमा नराख्नुहोस् है भनिआएको एरियाहरूमा चाहिँ त्यस्तो पऱ्यो भने अटेरी गर्नेलाई चाहिँ हामीले गरेका छौँ। तर अन्यथा अन्य समयमा चाहिँ सामान्यतया हामीले सम्झाइ बुझाइ नै गर्ने र नमानेको खण्डमा चाहिँ आवश्यक कारबाहीहरू पनि गर्ने गरेका छौँ। अब यसको हकमा चाहिँ पार्किङको हकमा चाहिँ दुईवटा कुरा, जनचेतना र किन आवश्यक छ यसरी पार्किङ व्यवस्थापन गरिनु कुन
अनि ट्राफिक व्यवस्थापनको पार्टमा चाहिँ पार्किङ गर्ने ठाउँै छैन अनि कहाँ मान्छेले पार्किङ गरिदिने र तपाईँ व्यवस्थापन कसरी गराउने? त्यसमा त जनतालाई नै दुःख दिने काम भइरहेछ त।
होइन, यस्तो छ, त्यसमा चाहिँ जनतालाई दुःख भन्दा पनि हामीले सहज ट्राफिक व्यवस्थापन गर्ने हो। जनतालाई दुःख दिने, शास्ति दिने र अन्य खालका गतिविधिहरू गर्ने हामीले गर्दैनौँ। तर त्यसैमा पनि जुन अहिलेको अवस्था छ त्यही अवस्थालाई सुधारको लागि पनि हामीले विभिन्न योजनाहरू मार्फत अगाडि आएका छौँ, जसमा चाहिँ बजार क्षेत्र जुन चाहिँ साँघुरा बाटाहरू भएको ठाउँ छ त्यो ठाउँमा चाहिँ वान वे पार्किङ गराइदिने र कसरी चाहिँ व्यवस्थापन गर्न सकिन्छ अन्य पार्किङका बाटाहरू पनि हामीले खोजी गरिरहेका छौँ। हेरौँ, अब त्यसको पनि आवश्यक व्यवस्थापन गर्ने तयारी छ।
जस्तो नेपालगञ्जको अहिले हर्न निषेधका कुराहरू थियो, त्यो पनि कानुनको पक्षमा छैन अहिले। जताततै हर्न बजाइएकै छ, ट्राफिकको अगाडि नै हर्न बजाइएको छ। हाम्रो टेलिभिजनले रिपोर्टै बजाइसकेको छ होइन, हामीले रिपोर्टै बनाइसकेको छ यो बारेमा। तपाईँहरूको घोषणा चाहिँ गर्ने अनि चाहिँ कानुनमा यति ढिलाइ गर्ने होइन, त्यो 81 नेपालगञ्जको हकमा हर्न निषेध चाहिँ हुँदैन, किनभने पहिला जनचेतना फैलाउनु पर्छ, जागरुकता हुनु पर्यो, तब त्यो घोषणा गर्ने। तर पहिले जनचेतना नफैलाएरै घोषणा गरिदिने अनि त्यो कानुनमा कसरी हुन्छ? जनतालाई सस्ती दिने, त्यहाँ पनि काम भइरहेछ।
होइन, यसलाई चाहिँ यसरी लिनुपर्छ, घोषणा भएकै हो, आवश्यक प्रचारहरू पनि भएका हुन्। तर के छ भने
हुनुपर्ने प्रचार चाहिँ भएको छैन त, जति हुनुपर्ने होइन।
हुनुपर्नेको हकमा चाहिँ
किनभने यहाँबाट परम्परा मान्छेले बानी परिसक्यो बजाउनलाई बाइकमा, गाडीमा होइन, त्यो बानी परिसकेको मान्छे त बिचरा जहाँ मान्छे देखियो त्यहीँ हर्न मार्ने चाहिँ वातावरण पहिल्यैदेखि सिर्जना छ त उहाँ। त्यो परिवर्तन गर्नलाई टाइम लाग्छ त।
हो, होइन,
तर हर्न घोषणा गरिदिने, त्यसको कानुन छैन, होइन। अनि घोषणा गरेपछि कुनै कुराहरू पनि गभर्मेन्ट पोलिसीभित्र रहेर सरकारी निकायले घोषणा गर्ने त कानुनमा हुनुपर्छ त।
होइन, यस्तो हामीले कसो भने अब यसलाई चाहिँ सबैले आवश्यक सुरुमा भन्नुभयो जुन जनचेतनाको भएन भनेर सुरुमा गरिएको थियो। धेरै खालका जनचेतना रेडियो टेलिभिजन मार्फत अथवा सडकमा पनि विभिन्न कार्यक्रमहरूमा मार्फत जनचेतनामूलक कार्यक्रमहरू गरेर नै हामीले हर्न निषेधित क्षेत्र घोषणा गरिएको हो। अब अर्को आयो कार्यान्वयनको कुरा भने अब कार्यान्वयनको लागि चाहिँ हाम्रो तर्फबाट हुने सकभर प्रयासहरू सबै भएका छन्, तर कहिलेकाहीँ कथम कदाचित कुनै कुनै ठाउँमा चाहिँ अब तपाईँहरूले नै भन्नुभयो हाम्रो कार्यक्रम मार्फतै हामीले रेकर्ड पनि गऱ्यौँ अनि त्यसलाई पनि हामीले प्रसारण गरियो भन्ने कुरा आयो। हो, कुनै कुनै ठाउँमा चाहिँ त्यसलाई प्रभावकारी रूपमा लान सकिएको छैन। त्यसका पनि आफ्नै कारणहरू छन्, जनशक्ति व्यवस्थापन लगायतका र अब नो हर्न एरियामा चाहिँ हर्न बजाउनु हुँदैन भन्ने हाम्रा सडक प्रयोगकर्ताहरूमा जानकारीको कमी हुनु ले गर्दा पनि केही समस्याहरू थपेको छ, तर पूर्ण रूपमा कार्यान्वयन को अवस्था चाहिँ छैन।
ट्राफिक प्रहरी जवानहरूले पनि कहिले चोकमा चाहिँ यसो गाडीबाट चाबी तानिदिने होइन, लाइसेन्स छिन पहिला देखाउने भने त्यो राखिहाल्ने होइन। त्यो एउटा जनतालाई चाहिँ एउटा त्यो तपाईँहरू भन्नुहुन्छ त प्रहरी र समुदाय प्रहरी भन्छौँ होइन, समुदाय प्रहरीको त्यहाँ कानुन भएन त।
समुदाय हो,
यो त सिधा सिधा त्यो तान्ने भनेको त के हो, त्यसलाई के भन्ने हामीले भन्नुहोस् त। अब हामीले कुनै प्रयोग शब्द नप्रयोग गरौँ, त्यो बाटैमा यसो बाइक गयो भने त्यो तानिदिने चाहिँ प्रवृत्ति छ अलिकता भएन। तपाईँ समुदायको प्रहरी जुन साझेदारी प्रोग्राम छ त्यो चाहिँ त्यो अनुसार त भएन त।
प्रहरी साझेदारीको जुन हाम्रो त्यो अवधारणा होइन, त्यसलाई यसरी लिनुपर्छ। कहिलेकाहीँ चाहिँ बाध्यात्मक परिस्थिति हुँदो रहेछ। अब यसलाई चाहिँ हामीले सधैँ प्रहरीले गर्न खोजेको
सधैँ मलाई प्रायः देखिन्छ त्यस्ता घटनाहरू थुप्रै। मैले कहिले पनि म आफै यसो बाटोमा हिँड्ने हुन्छु अनि हेर्छु ट्राफिक प्रहरीसँग डिस्कसन भइरहेको, त्यो लाइसेन्स तानिदिने, त्यो तपाईँले मागे पनि भइहाल्यो, तपाईँले मिस्टेक गर्नुभएको छ, तपाईँ रोक्नुहोस्, गाडी राख्नुहोस् होइन, तपाईँको यो छ बिल बुक रिन्युअल छैन होइन, अथवा गाडी चाहिँ ट्याक्स तिरिएको छैन, तपाईँले गलत दिशाबाट जानुभयो, रोक्नुहोस्, यस्तो गर्नु भएन, सिधै केही नगर्ने, त्यो साँचो तानिदिने अनि चाहिँ लाइसेन्स चाहिँ खोसिहाल्ने, हेर्न भने तपाईँ लाइसेन्स छ त्यसपछि खोसिहाल्ने होइन।
त्यसलाई यसरी
त्यो प्रवृत्ति चाहिँ अलिक साझेदारी भएन कि होइन।
हो, त्यो कुराहरू चाहिँ कमी हुनुपर्ने हो।
त्यताबाट तपाईँहरूबाट निर्देशित हुनु पऱ्यो।
तर
तपाईँ चाहिँ जिल्लाको अब प्रमुख भएको कारणले तपाईँले भन्नु पऱ्यो कि ट्राफिकको इन्चार्ज भएपछि तपाईँले जिल्लाभित्र, बाँके जिल्लाभित्र त्यो चाहिँ त्यसको कारण चाहिँ म सुस्त गति छ कि त्यो चाबी खोजिदिने, लाइसेन्स तानिदिने होइन, जताततै डिस्कस गरिराख्ने, त्यो चाहिँ प्रहरी साझेदारी भएन त।
हामी चाहिँ यसमा चाहिँ हो होइन, त्यसलाई यसरी लिनुपर्छ। त्यसलाई पूर्ण रूपमा चाहिँ प्रहरीले यस्तो नकारात्मक तरिकाले गर्न खोजेको भन्ने पनि हुँदैन। कहिलेकाहीँ सडकमा बस्दा बाध्यात्मक परिस्थितिले गर्न पर्ने नगर्न पर्ने कामहरू पनि कहिलेकाहीँ आवश्यक गर्नुपर्ने हुन्छ। मानव अब ट्राफिक नियम भायोलेसन गरेको छ भने उसलाई चाहिँ हामीले आवश्यक कारबाहीको दायरामा ल्याउनुपर्छ, त्यो यहाँहरूलाई पनि जानकारीमै छ। र त्यसो गर्न खोज्दाखेरि हामीले सुरुमा सामान्यतया सही तरिकाले नै अथवा एउटा गर्नुपर्ने मानवीय व्यवहार अनुसार नै कृपया तपाईँको आफ्नो डकुमेन्टहरू दिनुहोला, तपाईँले यो यो गर्नुभयो, यसरी किन गर्नुभयो भन्ने कुराहरू हामीले गर्छौँ।
त्यस्ता नेपालगञ्जमा चाहिँ देखिएको छैन।
अब कथम कदाचित त्यस्ता घटनाहरू भएका
त्यो स्थानीय सरकारको विषय पनि हो, त्यहाँ चलाउने व्यक्तिहरू, सवारी चालकहरू पनि त्यस्तो गुनासो गरिएको छ कि यस्तो हेर्नुहोस् त के भयो, हामीले नै सोद्धाखेरि के भयो सर, अनि यसो गलत दिशामा मोडिहालेको थिएँ भइगयो नि, त्यो उहाँले चाहिँ चाबी नै तानिदिनु भयो सर, हेर्नु त मागे भइहाल्थ्यो त बाटैमा तानिदियो भने म कहाँबाट गिराएर लगाउँ, या त बाटैमा राखिदिनु पऱ्यो या त बाटोमा राख्यो भने अलिक सबै देखिन्छ, कोही मान्छे प्रोफेसनल हुन्छ कोही नन प्रोफेसनल हुन्छ, दुवै किसिमको मान्छे फेला पर्छ कि।
हो होइन, यदि त्यस्तो कतै भएको रहेछ भने हामी त्यसलाई आवश्यक सुधारको बाटोमा पनि लगाउँला। तर सडकको कुरा गर्ने हो भने कहिलेकाहीँ बाध्यात्मक परिस्थितिमा त्यो खालको पनि गर्नुपर्ने आवश्यक हुन्छ। किनभने तपाईँलाई सडक जाम भइरहेको हुन्छ, अब त्यहीँनिर आएर चाहिँ कसैले चाहिँ अब गाडीहरू चाहिँ अनावश्यक रूपमा पार्किङ गरिदिन्छ। अब तपाईँ हटाउनुहोस् भन्दाखेरि सम्झाउँदाखेरि सम्झाइ बुझाइ गर्दाखेरि पनि मानेन भने एकछिनलाई चाहिँ सामान्य उसको लागि चाहिँ हामी त्यसले थुत्ने हो। त्यसलाई चाहिँ कुनै छुट्टै कारबाही गर्नलाई अथवा जबरजस्ती गर्न खोजेको जस्तो त्यस्तो चाहिँ होइन।
तपाईँको अधिकार पनि छ चालान काट्ने होइन, रसिद काट्ने अधिकार छ, त्यो रसिद काटे भइहाल्यो त साँच्चै नै तान्नुपर्छ भन्ने छैन त।
हो हो होइन, यस्तो हो नि त। मानौ अब तपाईँले तपाईँले मैले भनेको हामी दुई बिचको समझदारीमा तपाईँले गल्ती गर्नुभयो, तपाईँले मलाई डकुमेन्ट दिनुहोस् न मैले भनेँ भने तपाईँले आफ्नो गल्तीलाई स्वीकारेर हो मैले यहाँनिर यो गल्ती गरेको रहेछु अथवा मैले गरेँ, अब चाहिँ मैले उहाँलाई सहयोग गर्नुपर्छ भन्ने तपाईँमा पनि त्यो भावना भयो भने हामीलाई कुनै पनि काम गर्नलाई जबरजस्ती
अनि नेपालगञ्जको ट्राफिक व्यवस्थापन कसरी हुन्छ अब?
अब नेपालगञ्जको ट्राफिक व्यवस्थापनमा हेर्दा चुनौती, हाम्रो चुनौतीहरूमा चाहिँ विशेष गरी पार्किङको समस्या छ।
के छ चुनौतीमा, के देखेछ तपाईँलाई?
अहिले सवारीको चाप एकदमै बढ्यो, पार्किङको समस्या छ विभिन्न स्थानहरूमा। बजार क्षेत्रमा चाहिँ हाम्रो साँगुरा सडकहरू, बजार क्षेत्र, त्यसमा पनि अब आवतजावतको एकदमै बढी घनत्व भएको कारणले गर्दा पार्किङ पहिलो समस्याको रूपमा रहेको छ। अनि अरू समस्याहरूमा चाहिँ अब यहाँहरूले पनि देख्नुभएकै छ, समय समयमा उठिरहेका कुराहरू पनि, छाड चौपायाहरूको कुरा पनि उठ्छ। अब 6 लेनको बाटो छ, अब यो कारणले गर्दा कहिलेकाहीँ ओभर स्पिड, तीव्र गतिमा सवारी हाँक्नेहरूको पनि त्यत्तिकै सङ्ख्यामा बढी छ।
मापन गर्ने चाहिँ सिस्टम छैन त हेर्न।
होइन, मापन गर्ने सिस्टम हामीसँग चाहिँ अहिले छैन, किनभने तीव्र गतिमा हामीले पहिलो कुरा त हाम्रो स्पिड लिमिट कति हो भन्ने कुरा हामीले अब स्थानीय निकायसँगको समन्वयमा गरेको
त्यसको विषयमा कहिले तपाईँ अवेरनेसहरू कार्यक्रमहरू गर्नुभएको छ र यहाँ?
हो। हामीले चाहिँ समय समयमा सडकमै गएर चाहिँ हर्न सम्बन्धी अन्य उस फोरमहरूमा त छैन, सडकमा नै कहिलेकाहीँ जनचेतनामूलक कार्यक्रमहरूमा चाहिँ जसमा अब नेपालगञ्जमा चाहिँ नो हर्न एरिया हो, यो एरियामा यसरी यसरी नो हर्न नबजाइदिनु होला भनेर प्रचार पम्पलेट लगायत समय समयमा चाहिँ
तर बोर्डहरू देखिन्न त, हर्नको बोर्डहरूमा कमी छ त, बोर्डहरू देखिन्न, कतै नो पार्किङ मात्र देखिन्छ प्राय ठाउँमा नो पार्किङको बोर्ड देखिन्छ।
त्यो अब यस्तो छ बजार
हर्न निषेधको बारेमा त तपाईँहरूले जुन घोषणा गर्नुभयो त्यो चाहिँ जुन तपाईँले भन्नुभयो त हर्न निषेधको बारेमा कि हामीले यस्तो भन्छौँ यस्तो जनचेतना केही दिन गर्नुभयो, त्यसपछि मैले भने त पहिला चाहिँ तपाईँले सन्देश फ्याँक्नुपर्छ, त्यसपछि घोषणा गर्नुपर्छ। यहाँ के हो भने पहिला घोषणा गरियो, त्यसपछि सन्देश फाल्ने काम भयो कि सन्देश चाहिँ प्रवाह गर्ने काम पछि हुन्छ कि।
होइन त तपाईँले भनेको कुरा म सहमत छु, त्यो ठिक छ। तर हामी अहिले चाहिँ नो हर्नलाई कार्यान्वयनको स्थिति र जनचेतनाको उसलाई चाहिँ सँगसँगै लाने कोसिस गरिरहेका छौँ। अब समयमा कतै कुनै पनि ठाउँमा त्यसरी गरिएको देखियो, नो हर्न एरियाहरूमा पनि अनावश्यक हर्न बजाइएको देखियो भने त्यसलाई कारवाही पनि गर्ने र त्यही अनुसारको चाहिँ जनचेतनामूलकहरू कार्यक्रमहरू पनि गर्ने गरेका छौँ र आगामी दिनहरूमा पनि हामी त्यसलाई निरन्तर
ट्राफिकको व्यवस्थापन त्यति जति हुनुपर्ने त्यति त छैन बाँकेमा त।
होइन। यस्तो छ, अहिलेसम्म अब कुन रूपमा हेर्नुभएको छ, मेरो उसबाट हेर्दाखेरि ट्राफिक व्यवस्थापनमा त्यो धेरै कठिनाइ छैन र त्यस्तो गाह्रो छैन। केही समस्याहरू पिक आवरको समयमा अलिकति सवारी साधनको चापले र सडकको अवस्था र हाम्रो जनशक्तिदेखि लिएर सम्पूर्ण कुराहरूले केही व्यवधानहरू बिहान र साँझको समयमा जुन अलिकति बढी आवतजावत हुने समय हुन्छ त्यो बेलामा चाहिँ केही कठिनाइहरू छन्। त्यसमा पनि हामी आवश्यक व्यवस्थापन गर्ने कोसिस चाहिँ गर्दैछौँ र मलाई लाग्छ चाँडोभन्दा चाँडो चाहिँ तपाईँले ट्राफिक व्यवस्थापनमा अझै राम्रो भएको देख्नुहुन्छ।
हर्न निषेधको कानुनमा आउँछ, हर्न निषेध कानुन आउँछ।
यो पनि कार्यान्वयनमा हामी गर्नेछौँ, हामी कोसिसमा जारी छ र यसलाई पनि हामी अझै पूर्ण रूपमा लाने कोसिस चाहिँ गर्नेछौँ।
नेपालगञ्जमा चाहिँ ट्राफिकिङको कुरामा बाइक चलाउने मान्छेले कहिले 3 जना मान्छे राखिदिने, कहिले 5 जना मान्छे राखिदिने, अनि त्यहाँ कतातिर हिँड्ने कतातिर नहिँड्ने बाटो छैन होइन। जेब्रा क्रसिङ बनाइएछ तर त्यसको कार्यान्वयन पनि छैन, छैन होइन।
कारण कमी छ, अलिक कमी छ।
त्यहाँ मान्छे पार गरिरहेछ तर अर्को बाइकले आएर हानिदियो होइन, त्यस्तो अवस्था छ कि। क्रसिङ चाहिँ बनाइयो, जेब्रा क्रसिङ बनाइयो, तर चाहिँ त्यसको डेन्जर रूप देखिरहेछ कि। अब जो मान्छे शिक्षित छ त्यसको बारेमा नलेज छ, क्रस गर्न थाल्यो भने अर्कोले आएर हानिदिने चाहिँ। तर त्यहाँ चाहिँ ट्राफिक व्यवस्थापनको कमी छ। त्यहाँ ट्राफिकिङका बारेमा या ट्राफिक तपाईँको जनशक्तिको अभाव भन्नुभयो, त्यो के हो, त्यो तपाईँले नै थाहा होला। त्यहाँ चाहिँ हुँदैन कि प्रायः जहाँ जेब्रा क्रसिङ छ नि साइडमा बसे हुन्छ नि ट्राफिक प्रहरीले, यसो चिसो खाएर बसे पनि हुन्छ होइन। होइन, त्यो ड्युटीको बेला चाहिँ ड्युटी चाहिँ एकदम कडा रूपले चाहिँ हुँदैन कि, कमी चाहिँ छ।
त्यस्तो होइन, त्यसरी साइडमा बसेर अब एउटा कुरा के हो भने कहिलेकाहीँ हाम्रो यहाँको भौगोलिक परिवेशले पनि तपाईँ हामीलाई पनि सडकमा 5-6 घन्टा 4-5 घन्टा लगातार उभिँदा केही समय चाहिँ हुनसक्छ। त्यसो समयमा एकछिन पानी पिउन अथवा केही उसको लागि चाहिँ त्यो गर्ने होइन, त्यसलाई चाहिँ यस्तो छ, हाम्रो रोटेसनले ड्युटी पनि चेन्ज हुन्छ,
त्यो ड्युटी चाहिँ चेन्ज गराइदिनुपर्छ त त्यो तपाईँको, किन उहाँहरूलाई पनि 5-6 घन्टा ड्युटी गर्न भने एक ठाउँमा उभिएर त अप्ठ्यारो परिस्थिति हुन्छ त। त्यो तपाईँहरू त ठुलै काम गरिरहनु भएको छ, ट्राफिक व्यवस्थापनको काम नगरेर त जताततै दुर्घटना निम्तिन्थ्यो त होइन।
निम्तिन्छ, दुर्घटना निम्तिन्छ।
तर चाहिँ तपाईँले त्यो खटाएपछि त्यहाँको ड्युटीमा सिपाही जवान छ भने त्यसको ड्युटीको पनि पहल तपाईँको पनि काम हो त।
हो, होइन हामी
5-6 घन्टा मात्रै 10 घन्टा बसाइदिने, त्यसको बहानामा चाहिँ कोक खाएर बसिराख्ने, अनि जहाँ पनि मान्छेलाई हानिदिने, मान्छेले आएर बाइकले हानिदियो मान्छेलाई, अनि उहाँ चिसो खाएर आफ्नो 15 घन्टाको ड्युटी 10 घन्टाको ड्युटी भनेर चाहिँ हुँदैन त।
त्यस्तो छैन। ड्युटीको हकमा चाहिँ हामीले केही कमी भए पनि जनशक्तिमा हामीले रोटेसनले नै मिलाउँछौँ। अब 4-4 घन्टाको हिसाबले बिहान सुरु भएदेखि साँझसम्म 3टा रोटेसनमा गरेर हामीले त्यसरी चलाउँछौँ। अब अघिको कुरामा चाहिँ जुन अब जेब्रा क्रसिङ बाइकहरूमा हिँड्ने भनेको, अब त्यो जेब्रा क्रसिङमा हिँड्दाखेरि हामी सडक प्रयोगकर्ता ठाउँमा केही कुराहरूको ज्ञानको कमी छ। सडक कसरी प्रयोग गर्ने, कुन पाटबाट बाटो काट्ने भन्ने कुराहरूको केही कमी छ। त्यो कारणले गर्दाखेरि जथाभावी बाटो काट्ने हुन्छ र
त्यो बारेमा तपाईँहरूको जनचेतना कार्यक्रमै चलेको छैन त, यहाँ बनाइएछ मात्रै, मैले भन्दैछु अघि बनाइएछ, तर चाहिँ यहाँको मान्छेलाई जानकारी नै छैन।
होइन बनाइएको छैन, हामी गर्दैछौँ।
हरन बानी परिसकेको छ, मान्छे हेर्ने बित्तिकै हरन बजाउने भनेर त कसरी त्यो कानुनमा हुँदैन त कुनै कुराहरू पनि। पहिलो चाहिँ जनचेतनामा लैजानुपर्छ र सन्देश प्रवाह गर्नुपर्छ, त्यसपछि नै तपाईँको त्यसलाई घोषणा गर्ने या कानुन पक्षमा लग्ने भन्ने हुन्छ।
हो,
तपाईँ जबरजस्ती हरन नबजाएर फाइन लाग्छ भनेपछि त भएन त।
होइन त्यो कुराहरूमा चाहिँ तपाईँले भनेको कुरा
हरन किन बजाउनु भयो भने उसलाई थाहै छैन, सर किन अब हरन बजाउन मिल्दैन भन्छ कि मान्छेले, अनि उसलाई थाहा छैन कि हरन निषेध छ नेपालगञ्ज।
हो थाहा नभएको हुनसक्छ, किनभने
कतिपय सवारी चालकहरू पढेको पनि हुँदैन नि त, होइन,
हो त्यो पनि छ, त्यसको
शिक्षाको अभावले नपढेको पनि छ नि त। त तिनलाई त थाहा छैन तपाईँको होर्डिङ बोर्डमा के लेखेको छ,
हो त्यो पनि समस्या छ।
होइन। कतिपय त जानकारी नै छैन, घोषणा भएको छ भने हिँडेको बजाएको बजाएको छ, तपाईँकै अगाडि बजायो होला कतिपयहरू, होइन। यसो बाटोमा तपाईँ हिँड्दाखेरि पनि सुन्नुभयो होला कतै, होइन, चाहिँ बजाएको बजाएको।
हो
त्यो के भने त्यो कमी हो कि जनचेतनाको त्यो कमी हो।
हो
त्यतातिर तपाईँले कानुन चाहिँ के छ?
हामी गर्छौँ यसलाई चाहिँ हामी जनचेतनामूलक कार्यक्रमहरू जुन विशेष अलि यो ठाउँमा देखिएका समस्याहरूलाई चाहिँ फोकस गरेर हामी त्यो कुराहरूमा पनि अगाडि बढ्ने तयारी पनि छ र समय समयमा हामीले ती प्रोग्रामहरू गरेर पनि रहेका छौँ।
अब यो नगर क्षेत्रमा जस्तो हेर्नुहोस् न, ट्राफिक यो सदर लाइनमा बाटोमा 4 पाङ्ग्रे गाडी हालिदिएछ, ट्रक पनि हालिदिएछ, होइन। त्यस्तो त्यो एउटा सानो बाटोमा पनि ट्रक हालिदिन्छ, होइन, त्यहाँ जाम परिन्छ मान्छेले, सबै रिक्सा पनि त्यसै बाटो, ट्रक पनि त्यही बाटो, त्यो बाटो सबै ठाउँ प्रायः मतलब यो सहरको भित्रै सानो ठाउँ पनि मान्छेले गाडी छिराइदिएछ। त्यसको व्यवस्थापन छैन त। जता पाइ त्यतै ट्रक हालिदिने, जता पाइ त्यतै, त्यो हो छ तपाईँहरूको नियममा।
त्यो छैन, त्यस्तो होइन। त्यसलाई चाहिँ हामीले के गरेका छौँ भने अब सवारी साधनलाई त पहिलो कुरा त सबै ठाउँमा अब प्रवेशको लागि निषेध त गर्न त मिलेन, तर हामीले के गरेका छौँ भने त्यसरी मिलेन भने हामीले त्यसको सही व्यवस्थापनको लागि जुन चाहिँ हाम्रो तपाईँले भन्नुभएको जस्तै जुन ठाउँहरू छ साँगुरा बाटोहरूमा सडकहरूमा चाहिँ हामीले पिक आवरको समयमा जुन बिहानको समय र साँझको समयमा चाहिँ हामीले त्यहाँ हेभी गाडीहरूलाई चाहिँ प्रवेश गर्न नदिने भनेको छ। अब त्यो बेलामा चाहिँ प्रवेश गर्न दिएन भने जसले गर्दा अन्य सहज परिस्थितिको बेलामा चाहिँ त्यो ठाउँमा चाहिँ त्यस्ता सवारी साधनहरूलाई प्रवेश गराएर अथवा उहाँहरूलाई जान दिएर चाहिँ आवश्यक काम कारबाहीहरू गरिएको छ। तर
त धेरै गाडीहरू बिहानै 200 नै ट्रक छिरेको मैले हेरेको छु कि सहरमा, नछिर्ने ठाउँमा पनि ट्रक छिरेछ कि, त्यो अव्यवस्थित भएको पनि देखिन्छ कि
होइन त्यसलाई चाहिँ स्थानीय निकायको समन्वयमा चाहिँ हामीले पहिला योभन्दा अघिल्ला समयहरूमा भएका विभिन्न निर्णयहरू अथवा विभिन्न छलफलका आधारमा चाहिँ पिक आवरको समयमा चाहिँ त्यस्तो एरियाहरूमा जान नदिने, तर अन्य समयहरूमा जतिखेर चाहिँ अलिकति ट्राफिक कम हुन्छ, जतिखेर चाहिँ प्रेसर कम हुन्छ, सडकमा चाहिँ सवारी साधनहरू कम हुन्छ, त्यो समयमा चाहिँ त्यस्तो ठाउँहरूलाई चाहिँ प्रयोग गर्न दिने भन्ने चाहिँ यहाँको चाहिँ स्थानीय निकायदेखि लिएर सबैको समन्वय र सहमतिमा चाहिँ त्यसरी त्यसलाई प्रयोग गर्न दिइएको हो। यदि त्यसलाई पिक आवरको समयमा अथवा सवारीको चाप बढी भएको समयमा चाहिँ त्यसरी राखिएको गरेको छ भने हामी त्यसलाई हटाउने र आवश्यक कारवाही गर्ने कार्यहरू पनि गरिरहेका छौँ।
व्यवस्थापन चाहिँ हुन्छ।
व्यवस्थापन हुन्छ त्यसमा कुनै।
तपाईँ आएदेखि कतिको काममा तपाईँ सन्तुष्ट हुनुहुन्छ?
म आएदेखि चाहिँ विशेष गरी चाहिँ मैले फोकस गरेको भनेको चाहिँ यही जनचेतनामूलक कार्यक्रममा चाहिँ फोकस गर्नुपर्छ भन्ने छ, जसमा चाहिँ हाम्रो नोहनदेखि लिएर पार्किङ व्यवस्थापनका कुराहरू हेरिराखेका छौँ। अनि बाँकी अब छाडा चौपायाहरूको समस्यालाई चाहिँ हामीले स्थानीय निकायको समन्वयमा कसरी व्यवस्थापन गर्न सकिन्छ त्यसको बारेमा पनि हामीले पहल गर्दैछौँ र आवश्यक केही परिवर्तनहरू पनि भएका छन्, त्यो कुरा तपाईँहरूलाई पनि जानकारीमै छ। र यी लगायतका अन्य ट्राफिक व्यवस्थापनमा हुने दैनिक क्रियाकलापहरूलाई हामीले प्रभावकारी रूपमा अगाडि लैजाने।
साँचो तान्ने प्रवृत्ति चाहिँ कम हुन्छ कि हुँदैन?
यो कमी हुन्छ, तर त्यसमा चाहिँ कस्तो भने तपाईँले गल्ती गर्दाखेरि तपाईँले फेल गर्नुभयो र हो मैले यो गर्न हुँदैन भन्ने तपाईँमा पनि अवेर भयो भने ट्राफिक हो त्यसलाई चाहिँ गराउने जिम्मेवारी हाम्रो
अवेर गराउने, सुन्नु न, पब्लिक जनता चाहिँ, जनता यदि अवेर हुन्थ्यो भने तपाईँ पुलिस प्रशासन कानुन सिस्टमको किन आवश्यकता हुन्थ्यो त?
पनि यस्तो हो। त्यो त
जनता अवेर हुन्थ्यो भने पक्कै पनि तपाईँलाई त्यो तपाईँ हामी सञ्चार जगतको तपाईँ हामी सबै अवेर हुन्थ्यो भने कसैको कसैको जरुरत थिएन। अवेर नभएकै कारणले व्यवस्थित गर्नलाई नै सबै सिस्टम बनाइएछ, त्यो पोलिसी बनायो, त्यो पोलिसीमा सबैले काम गर्छ कि होइन।
गर्छ त्यो
त्यसको लागि त अब उनीहरू अवेर हुन्छन् अनि हामीले साँचो तान्दैनौँ होइन।
होइन, त्यो मात्रै होइन
त्यो तपाईँले त्यसो व्यवहार गर्न थाल्यो भने त्यो अलिकता कहीँ झडप देखिन्छ, कहीँ यसो बाटाकानी भएको बाटोमा देखिन्छ, त्यो अलिक प्रवृत्ति चाहिँ समुदाय प्रहरीसँग चाहिँ जोडिएन। साझेदारी जुन छ तपाईँहरूको त्यो चाहिँ अलिक देखिएन क्या।
हो, होइन यस्तो
समुदायसँग तपाईँको साझेदारी त हुनु पऱ्यो त राम्रो।
यो समुदायसँग साझेदारी नै हुने हो। समुदायसँग साझेदारी नभइकन प्रहरीले आफ्ना कुनै पनि क्रियाकलापहरू अगाडि बढाउन अथवा त्यसलाई प्रभावकारी रूपमा सञ्चालन गर्न सम्भव पनि छैन। हामी आफै एक्लैले मात्रै गर्छौँ भन्ने कुराले मात्रै पनि हुँदैन र ट्राफिक प्रहरी मात्रै सबै कुरा होइन। तपाईँले भने जस्तै हो, त्यो कुनै ठाउँमा कुनै परिस्थितिमा कति त्यतिखेरको अवस्था के थियो त्यो बेलामा भयो होला कुनै ठाउँमा, यदि त्यस्तो छ भने हामी त्यसलाई सुधार गर्नेतर्फ
धेरै छ नेपालगञ्जमा, कुनै ठाउँभन्दा पनि धेरै प्रवृत्तिहरू यस्तो मैले हेरेको छु कि बाटैमा तानिदिने, कतिपय गुनासो पनि गर्छन् हामीले बाटोमा सर हाम्रो समाचार बजाइदिनु पऱ्यो, हेर्नुहोस् त यस्तो गरेछ प्रहरीले।
हामी लैजान्छौँ।
होइन, प्रहरीले त्यस्तो गरेको छैन, तपाईँको पनि कमी कमजोरी होला भन्छौँ हामीले त्यहाँ, किन पब्लिकलाई त्यो बताउनुपर्छ कि यस्तो नगरिदिनुहोस् होइन।
त्यस्तो छ भने
तर कतिपय ठाउँमा के देखिन्छ भने कहीँ कतै न कतै मिस्टेक देखिन्छ, त्यो चाहिँ अब तपाईँको जिम्मेवारी, तपाईँ प्रमुख भएपछि त्यो कुरा सबै तपाईँको जवानहरूलाई निर्देशन चाहिँ गर्नुपर्छ।
हो, यो हो
यस्तो सबै चाहिँ हामी बन्नुपर्छ र हामी समुदाय प्रहरी साझे जुन कार्यक्रम छ त्यसलाई चाहिँ निरन्तरता गर्न, प्रभावकारी बनाउनलाई त्यो भूमिका तपाईँको निर्वाह गर्नुपर्छ एकदम।
प्रभावकारी रूपमा गर्ने हामी सबैको भूमिका हुन्छ। हो, यसमा निश्चय पनि हामी सबैको भूमिका हो, हामी त्यसलाई गर्छौँ। कुनै ठाउँमा यदि त्यस्तो रहेछ भने आगामी दिनहरूमा हामी त्यसलाई सच्याउने र सुधार गर्ने कोसिस पनि गर्छौँ। र त्यस्तो छ भने तपाईँहरूले पनि तपाईँहरू पनि अब मिडिया मार्फत यो सबैभन्दा प्रभावकारी माध्यम यही नै हो। अहिले चाहिँ हरेक कुराहरूको सुधारको लागि तपाईँहरूको पनि एकदमै ठुलो महत्त्वपूर्ण भूमिका छ।
हामीले त यही त भने, हामीले त भन्ने कुरा चाहिँ तपाईँ भनिरहेको छौँ।
दुइटै तर्फबाट चाहिँ तपाईँहरूले हेरिदिनु होला, दुइटै गुणबाट तपाईँहरूले गरेको कुरा पनि ठिक होइन र यो कुराहरू पनि यसरी नगर्नुहोस् भनेर तपाईँहरूले पनि सचेत गराउने काममा चाहिँ सहभागी भइदिनु पऱ्यो र हाम्रो तर्फबाट सुधार गर्ने काम र हामीले जुन अघि भन्नुभयो त्यो अवधारणालाई चाहिँ पूर्णता दिनेको लागि चाहिँ तपाईँहरूले जुन गर्नुपर्ने हो त्यो कुराहरू चाहिँ गर्नुपर्छ भने त्यसमा चाहिँ हामी प्रतिबद्ध छौँ र गर्ने पनि छौँ।
अनि नेपालगञ्जको जस्तो यो तपाईँको यहाँ लाइसेन्स वितरणका कुराहरूमा होइन, तपाईँको ट्रायल हुन्छ, त्यस्ता विषयहरूमा मतलब मान्छेले सिक्ने कम हुन्छन्, कहिले कहिले त्यो बढी प्रवृत्ति पनि देखिन्छ कि, त्यस्तोलाई पनि नियन्त्रण तपाईँहरू पनि हेर्नुहुन्छ, त्यो हेर्नुहुन्छ, तपाईँहरू हेर्नुहुन्छ त त्यस्तो कुराहरू?
हो, ट्रायल मतलब ट्रायलको जुन लाइसेन्स हो त्यसमा चाहिँ हामी पनि जोडिएका छौँ। यातायात व्यवस्था कार्यालयसँग चाहिँ हामी पनि प्रतिनिधिको रूपमा ट्राफिक प्रहरी कार्यालय पनि हुन्छ त्यो छ।
त्यसमा पनि अलिक कानुन पक्ष चाहिँ अलिक त्यति छैन, जो पाइ त्यतैले लाइसेन्स चाहिँ लिइहाल्छ भन्छन् मान्छेले होइन, मिडियामा पनि आउँछ कहिले कहिले होइन, दुर्घटना निम्तिनु कारण पनि त्यो एउटा पाटो हो होइन र?
हो, होइन यस्तो छ। त्यसमा चाहिँ कस्तो छ भने लाइसेन्सको पाटोमा चाहिँ अहिले चाहिँ मैले हेरेदेखि चाहिँ अथवा विगत केही समयदेखि चाहिँ मैले बुझेदेखि समय बुझेदेखिको चाहिँ त्यस्तो खालको कुनै उहरू छैन। त्यसमा चाहिँ के छ भने जसले सक्छ एउटा निश्चित फर्मेट बनाइएको छ, यो फर्मेटमा यसरी गर्ने र त्योमा चाहिँ त्यो फर्मेट क्लियर गर्न सक्नेले चाहिँ लाइसेन्स पाउने र त्यो गर्न नसक्नेले चाहिँ फेल हुने परिपाटी हो। अब त्यसमा चाहिँ
अनि यो सुन्नु न, राजमार्गभित्र चाहिँ तपाईँको जुन यो बाटोहरू छ नेपालगञ्जदेखि कोलपुरसम्मको, त्यो बाटोहरूमा गाडीले एकदम स्पिड, त्यो माइक्रोले ट्राफिकले हेर्ने, तपाईँको ट्राफिक प्रहरीले चाहिँ माइक्रोले यति स्पिड हन्ने, हाइसहरू यति स्पिडमा हिँड्ने, त्यसको कुनै मापदण्ड तपाईँहरू बनाउनु भएको छ?
हजुर
नेपालगञ्जदेखि कोलपुरसम्म जाने बाटो हेर्नुहोस् त, प्लेन उडाएकै जस्तै चाहिँ गाडी चलाए हुन्छन्,
होइन छ अलिकति गति चाहिँ अलिक बढी नै हुन्छ, तर त्यसको मापदण्ड चाहिँ बनाइएको छैन।
दुर्घटनाहरू बढी हुन्छ कि,
हामी ट्राफिक प्रहरी मार्फत चाहिँ बने होइन। अब त्यसको मापदण्ड चाहिँ सडक विभागसँगको आवश्यक समन्वयमा सडक र त्यस
क्षमताभन्दा बढी चाहिँ मान्छेले राख्ने गाडीमा होइन, क्षमताभन्दा बढी मान्छेले राख्ने, अनि के अरे तपाईँको मदिरा सेवन गरेर बाइकमा हिँडिदिने, कता ठोकिदिने कता ठोकिदिने, त्यस्ता कुराहरूमा अलिकता बढी नै सुन्ने गरेको छु र समाचार पनि आउँछ कि त्यस्तो।
आउँछ।
त्यो विषयमा तपाईँले मतलब बाँके जिल्लाको हकमा तपाईँले के गरिरहनु भएको छ?
क्षमताभन्दा बढी सवारी यात्रुहरू राखेको देखिएमा चाहिँ हामीले कारवाही गर्छौँ, अथवा जस्तो तपाईँको तोकिएको सिट क्षमताभन्दा बढी यात्रु राखेर अथवा सिट बढाएर त्यसरी गरिएको छ भने हामीले आवश्यक कारवाहीको लागि यातायात व्यवस्था कार्यालयमा पनि पठाउनेछौँ। त्यस्तो व्यवस्था गरिएको छ, सोही अनुसार हामीले गर्दै आएका छौँ। समय समयको चेकिङको क्रममा अथवा जस्तो विभिन्न समयमा भेटिन्छ, हामी अब सडकमै खटिरहेको अवस्थामा पनि यदि त्यस्तो देखियो भने, त्यस्ता गलत प्रवृत्तिहरू देखियो भने हामीले त्यसलाई कारवाहीको दायरामा ल्याउने गरेका छौँ। त्यसको चाहिँ क्षमताको हकमा। अब जुन मापसे गरेर सवारी साधन चलाउने प्रवृत्ति छ भन्ने चाहिँ त्यो चाहिँ हामीले रातिमा गरिने आरएसएससी चेकिङ जुन हाम्रो विभिन्न स्थानमा जिल्लाका लगभग सम्पूर्ण स्थान ओगट्ने गरी चाहिँ हामीले 8-10 वटा ठाउँमा प्रत्येक दैनिक जसो नै चेकिङहरू राखेर चाहिँ त्यसलाई चाहिँ नियन्त्रणमा लिने कोसिस गर्छौँ।
अब हामी अन्तिममा छौँ कार्यक्रममा, तपाईँले के सन्देश दिन चाहनुहुन्छ ट्राफिक सम्बन्धी?
अब मेरो अन्त्यमा चाहिँ तपाईँहरू सबैलाई चाहिँ के छ भने जस्तो सबैले आफ्नो सडक प्रयोगकर्ताहरूले आफूले प्रयोग गर्नुपर्ने, मैले कसरी सडक प्रयोग गर्नुपर्छ भन्ने कुराहरूको जानकारी र त्यसको पालना गर्नुपर्छ। फुटपाथ प्रयोग गर्ने फुटपाथ गरिदिनु, जेब्रा क्रसिङको प्रयोग सही तरिकाले गर्नुपऱ्यो, लेन अनुशासनको सही तरिकाले गरिदिनु पऱ्यो, पार्किङ नो पार्किङ गरिएका स्थानहरूमा चाहिँ सकेसम्म पार्किङहरू नगरिदिने, नो हर्न एरिया छ लगभग ल ठिकै छ अघि भन्नुभयो जस्तै अब पढ्न नसक्ने कोही अप्ठ्यारो त्यस्तो हुन्छ भने उहाँलाई हामी जनचेतनामूलक कार्यक्रमहरू मार्फत अन्य जानकारीहरू दिउँला, तर जसलाई चाहिँ त्यो कुराहरूको ज्ञान छ अथवा जसले त्यो बुझ्नु भएको छ उहाँहरूले त्यो गरिदिनु भयो। अनि सबैले यो चाहिँ अब साझा
नै, तपाईँहरूको दायित्व दुईवटा, तपाईँले ट्राफिकिङ चाहिँ कमी आओस् त्यो पनि तपाईँको एउटा दायित्व हो, तर जनतासँग रिलेसन राम्रो रहोस् त्यो पनि तपाईँको दायित्व।
दुइटै हो, त्यो दुइटै हो।
तर चाहिँ मलाई अब भने त मैले त्यो मैले हेरेँ कि बाइक राखिएछ सार्वजनिक स्थल कार्यालय छ, सरकारी कार्यालय, त्यहाँ अगाडि बाइक राखिएछ, उठाएर लाग्छ, बिचरा आएछ, कोही केही गर्न आयो होला, कोही के गर्न, कोही हस्पिटल अगाडि यस्तो बाइक राखिएछ, ठाउँै छैन, पार्किङ गर्ने ठाउँै छैन, होइन?
कुनै ठाउँमा समस्या छ त्यो छ
धेरै धेरै ठाउँहरू छ जुन पब्लिकसँग रिलेसन बढी राख्ने ठाउँ हो, जुन दिनकै त्यहाँ 400 300 जना मान्छे ओहोरदोहोर गरिराख्ने, त्यस्तो ठाउँहरूमा तपाईँले एउटा साइज गरिदिनुपर्छ।
गर्ने ठाउँ
त्यो साइजमा मान्छेले बाइक राखिदियो भने त्यो सुरक्षित हुन्छ र त्यो व्यवस्थापन हुन्छ।
हो,
ठिक छ, त्यो ठुलो पार्किङै छैन, तर त्यसको व्यवस्थापनको लागि पनि पार्ट छुट्याइदिनु भयो। त्यहाँ त सेवाग्राही बिचरा गएको छ, अनि भित्र चाहिँ हाकिमले साइन गर्न 4 घन्टा लाइन लगाएको छ, अनि बाहिर चाहिँ बाइक लगाइदिएछ ट्राफिक प्रहरीले। अब थाहा छैन, मलाई थाहै छैन कतिपय, पछि आएछ त्यो हेरेछ मेरो बाइकको कुन बाइक थियो, यो बाइकमा त्यो प्रहरीले लगायो होइन, कस्तो नै कस्तो त्यस्तो पनि मैले हेरेको छु त्यो मालपोत कार्यालय मालपोत कार्यालयको नजिकै।
होइन त्यस्तो छ। हामीले त्यसलाई छैन त्यति धेरै
त्यस्तो किसिमको ट्राफिक व्यवस्थापन चाहिँ अलि कसरी हुन्छ, त्यसको कसरी निवारण हुन्छ, त्यो समस्याको निवारण कसरी हुन्छ?
त्यो समस्याको विशेष गरी जुन तपाईँले उठाउनुभयो पार्किङ सम्बन्धीको समस्याको निवारण गर्न चाहिँ हामीले जुन सुर्खेत कोहलपुर रोड यो नेपालगञ्ज रोड जुन छ यो त्यहाँ चाहिँ तपाईँहरूले पनि देख्नु भएको छ पछिल्लो समय मार्किङहरू गराएर कसले कुन ठाउँमा पार्किङ गर्ने भनेर त्यसरी छुट्याइएको छ भने हामी त्यो बाहेकको अन्य जुन बजार क्षेत्र हाम्रो जुन साँघुरो क्षेत्र छ तपाईँले जुन ठाउँको कुरा उठाउनु भएको छ त्यो ठाउँमा चाहिँ हामीले अब मार्किङ र प्रत्येक चाहिँ सिस्टमेटिकली जस्तो कस्तो भने हप्ताको अहिले त टु वे पार्किङ भइरहेको छ, धेरै ठाउँमा टु वे पार्किङ छ। हामीले त्यसलाई चाहिँ के गर्न खोजेका छौँ भने त्यसलाई विशेष गरी वान वे मात्रै पार्किङ गराउने। मानौँ तपाईँले चाहिँ 1 गतेदेखि 6 गतेसम्म अब 1 विकभित्र चाहिँ तपाईँले के गर्नुहुन्छ लेफ्ट साइडमा पार्किङ गर्नुहुन्छ, हामी अर्को साइड चाहिँ के गरिदिन्छौँ नो पार्किङ एरिया राखिदिन्छौँ। जुन कारणले गर्दा एकातर्फी मात्रै पार्किङ भयो भने त ट्राफिक व्यवस्थापन र सडक प्रयोगकर्ताहरूले सबैले सहज त हुन्छ नि, त्यो तरिकाले चाहिँ हामीले त्यहाँ म्यानेज गर्ने कोसिस गरेका छौँ। अब नजिकै कुनै ठाउँमा यदि त्यस्तो जग्गा जमिन खाली छ केही छ भने त्यहीँ भएको अब जुन ठाउँमा चाहिँ उहाँहरूको बढी भिड हुने हो जस्तो सरकारी अस्पताल मालपोतको कुरा गर्नुभयो त्यो उहाँहरूसँग चाहिँ छलफल गरेर चाहिँ त्यहाँ नजिकै कुनै ठाउँमा त्यस्तो उपलब्ध हुन सक्ने अथवा
त्यो काम त तपाईँहरूको पनि हो, त्यो व्यवस्थापन गर्नका लागि त्यो सम्बन्धित निकायलाई तपाईँले पत्रचार गरिदिने,
ट्राफिक हो हामीले पत्राचार गरेर त्यसलाई चाहिँ आवश्यक व्यवस्थापन गर्ने
कार्यालयले चाहिँ मेरो कार्यालयमा आउनै पर्छ, तपाईँले रसिद बुझाउनै पर्छ, त्यसपछि अगाडिबाट बाइक उठाएर लगिदिन्छ। अनि त्यो कति दुःख हुन्छ, मान्छेले कहीँ जानु पर्ला कहीँ जानु पर्ला, बाइक भनेको त साधनै हो, त साधन भएर त मान्छेले प्रयोग गरिरहेको छ। त्यसको व्यवस्थापनको लागि तपाईँले व्यवस्थापन त गर्नु पर्यो, तर त्यसको निवारण, समस्याको निवारण कहाँ छ, त्यसको पनि रोज्ने काम तपाईँहरूको पनि दायित्व हो कि त्यो समस्यालाई चाहिँ बुझ्नु पनि पर्ने हो कि तपाईँहरू।
हाम्रो पनि दायित्व अवश्य पनि बुझ्नुपर्छ।
होइन, त्यतातिर चाहिँ
त्यसलाई छ र त्यसलाई हामीले बुझेका छौँ। कुनै समयमा
त्यतातिर काम चाहिँ गर्नु भएको छैन केही पनि, कस्तो कहीँ कहीँ गर्नु भएको छ र
त्यो पार्किङको सम्बन्धमा चाहिँ हामीले पछिल्लो समय चाहिँ जुन यो एरिया छ हाम्रो त्रिभुवन चोकको भन्छ नि, त्यहाँदेखि हस्पिटलसम्मको एरियामा चाहिँ हामीले सुरुको तहमा चाहिँ जुन अघि तपाईँले पनि भन्नुभयो जानकारी नहुँदा एकैचोटि चाहिँ कार्यान्वयनमा ल्याउँदा त्यसले अप्ठ्यारो पार्छ भन्ने कुराहरू परेर चाहिँ हामीले त्यो फिल भइसकेपछि धेरै गुनासोहरू यसरी गर्न यस्तो भयो अप्ठ्यारो पर्न थाल्यो भनेपछि हामीले के गरेका छौँ भने यो बजार एरिया जुन चाहिँ अलिकति अप्ठ्यारो छ पार्किङको लागि चाहिँ जुन समस्या आएको छ अहिले, त्यो एरियामा चाहिँ हामीले दैनिक जसो गएर दैनिक जसो बिहान र साँझको समयमा जुन बेलामा चाहिँ अलिकति चाप बढी हुने हो त्यो समयमा चाहिँ हामीले त्यहाँबाट हटाउन लगाउने, मानौँ तपाईँले बाइक वान वे पार्किङ मात्रै हामीले गराइदिएका छौँ र तपाईँले नो पार्किङ एरिया भनेर हामीले छुट्याइएको ठाउँमा तपाईँले बाइक पार्क गर्नुभएको छ भने हामीले त्यहाँ गएर उहाँलाई सम्झाएर यो यति दिनसम्मलाई चाहिँ तपाईँले उतापट्टि पार्किङ गर्ने हो, यता नगरिदिनुहोस् उता गरिदिनुहोस् भनेर हामी सम्झाउने र सँगसँगै चाहिँ आवश्यक व्यवस्थापन भइरहेको छ।
व्यवस्थापन भइरहेछ। अनि तपाईँ चाहिँ अब युवा पनि हुनुहुन्छ होइन, अनि यत्रो जिम्मेवारी पनि पाउनु भएको छ बाँके जिल्ला नै ट्राफिक व्यवस्थापनको पार्टमा। कस्तो छ बाँके जिल्ला
ट्राफिक
ट्राफिकिङका कुरामा, बाँके जिल्ला कस्तो छ?
बाँके जिल्ला ट्राफिकिङको हिसाबले हेर्ने हो भने अलि च्यालेन्जिङ नै छ। हामी चाहिँ यस्तो ठाउँमा परेका छौँ जुन चाहिँ एउटा बिजनेसले पनि व्यापारिक हिसाबले हेर्ने हो भने पनि हब भएको, अब नाकासँग इन्डियासँग पनि नाका जोडिएको, जसले गर्दा विदेशबाट आउने भारतीय मालवाहकदेखि लिएर अन्य यात्रुहरू र अथवा व्यक्तिगत रूपमा प्रयोग गरिने यो बाटो पनि एकदमै प्रयोग हुने र सुदूरपश्चिमबाट आउने सम्पूर्ण सवारी साधनहरू यही जिल्ला भएर जानुपर्ने र हाम्रो 6 नम्बर प्रदेशको पनि सवारी साधनहरूको मेन प्रवेश भनेको हामीले यहाँबाट अगाडि जानलाई सबैको लगभग प्रवेश बिन्दुको आधारमा चाहिँ हामीले बाँके जिल्ला सवारी साधनको र ट्राफिक व्यवस्थापनको रूपमा हेर्दाखेरि धेरै सवारी चाप हुने ठाउँ र सवारी र सडक सुरक्षाको लागि अलिकति सडक अनुशासन कायम गर्नको लागि अलिकति चुनौतीपूर्ण ठाउँ रहेको छ।
अब हामी अन्तिममा छौँ। तपाईँ आज हामीहरू कार्यक्रममा आउनुभयो, ट्राफिक बारेमा, ट्राफिक व्यवस्थापनको बारेमा र ट्राफिकिङको समस्या के छ, त्यसको चुनौती के छ, त्यसको बारेमा तपाईँले आफ्नो अमूल्य समय दिएर हाम्रो स्टुडियोमा आएर स्थानीय सरकारको कार्यक्रममा स्थानीयका मुद्दामा कुरा गरिदिएकोमा तपाईँलाई धन्यवाद दिन चाहन्छु।
स्थानीय मुद्दामा
अब तपाईँले यस्ता जुन प्रवृत्ति छ त्यो जनतासँग रिलेटेड काममा चाहिँ तपाईँको भूमिका चाहिँ निर्वाह गरिदिनु होला।
अवश्य पनि तपाईँले पनि आज यो कार्यक्रममा बोलाएर, स्थानीय सरोकार कार्यक्रममा बोलाएर बाँके जिल्लाको स्थानीय ट्राफिक व्यवस्थापनमा के के समस्याहरू छन् र यसलाई समाधान गर्नलाई चाहिँ हामीले के के गर्दैछौँ र सम्पूर्ण आम जनसमुदायदेखि लिएर समुदाय तपाईँको सञ्चारकर्मी मित्रहरू र यहाँको स्थानीय निकायदेखि लिएर सम्पूर्ण सम्बन्धित हुने निकायहरूको के कस्तो भूमिका हुन्छ र हामीलाई चाहिँ ट्राफिक व्यवस्थापनमा पर्ने चुनौतीहरूमा चाहिँ कसरी सहज गर्न सकिन्छ भन्ने विषयमा चाहिँ मलाई दुई चारवटा आफ्ना शब्दहरू पनि राख्न समय दिनुभयो, यसको लागि तपाईँलाई पनि धन्यवाद।
धन्यवाद छ। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो जिल्ला ट्राफिक प्रहरी कार्यालय बाँकेका प्रमुख पबिन्द्र बमजी हुनुहुन्थ्यो हामीसँग। उहाँले बाँके जिल्लाको ट्राफिक व्यवस्थापन कसरी हुन्छ र त्यसको व्यवस्थापनमा के चुनौती छ र हर्न निषेधका कुराहरूमा कानुनको पक्षमा चाहिँ हामी छौँ भन्ने किसिमको बारेमा जानकारी गराउनु भएको छ। तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल एचडी टेलिभिजन। हामी प्रत्येक दिन राति 9 बजे स्थानीय सरकार कार्यक्रममा विभिन्न पात्रहरूका साथ हामी आउने गरेका छौँ। जी नेपाल एचडी टेलिभिजन नहेर्न भुल्नुहोला। हस्, धन्यवाद।
जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै।